खुलेर कस्तो राम्रो भएको थियो, अहिले झरिसकेछ।
अहिले त ऊ भइसक्यो, अलिअलि मात्रै।
कस्तो राम्रो भएको थियो नि एकछिन त।
अस्ति एक हप्तासम्म राम्रो, अहिले बादमा
अहिले चक्कै अच्छा।
डोमेस्टिक कि इन्टरनेसनल?
International sir. मौसम खुलेर कस्तो राम्रो देखिरहेछ, ठ्याक्कै घाम लागेछ।
ठिकै
यो तल्लोपट्टि जाउँ सर, यता यो बिचमा।
पर।
म त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा अब प्लेन चढ्ने तयारीमा वेटिङ रुममा छु। लाई धेरै धेरै धन्यवाद छ सेवारो। ओके, यतिखेर चाहिँ म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल यो वेटिङ रुममा छु। आज 27 मे 2026। मेरो चाहिँ यात्रा यो इन्टरनेसनल ट्रिप चाहिँ सेकेन्ड टाइमको इन्टरनेसनल ट्रिप हो। आज चाहिँ म अब काठमाडौँबाट दोहातर्फ जाँदैछु र
कृपया ध्यान दिनुहोला। बाटिक एयरको उडान नम्बर OD185बाट कुआलालम्पुर मलेसिया बनाउने यात्रु महानुभावहरू आफ्नो बोर्डिङ प्रक्रियाको लागि गेट नम्बर 5, गेट नम्बर 5 तर्फ प्रस्थान गरिदिनुहोला।
दोहामा ट्रान्जिट पछि त्यसपछि युके हिथ्रो एयरपोर्टतर्फको यात्रा हुनेछ।
धन्यवाद। Good afternoon, ladies and gentlemen. May I have your kind attention, please? Batik Air almost to depart on flight number OD185 to Kuala Lumpur, Malaysia.
र त्यतिखेर चाहिँ अब बाहिर waiting लिस्टमा वेटिङ रुममा चाहिँ हामी बसिरहेको छौँ।
All the traveling passengers are requested.
यो चाहिँ वेटिङ रुम जहाँबाट विश्वका सबै ठाउँहरूमा जानको लागि चाहिँ इन्टरनेसनल यो इन्टरनेसनलको सम्पूर्ण ट्रिपहरू चाहिँ फ्लाइटहरू चाहिँ यहीँबाट हुन्छ। यहाँ चाहिँ विभिन्न गेटहरू छ, अब गेट अनुसार चाहिँ एनाउन्स गरिन्छ।
Announcement for passenger Muhammad Sabud Ahmad.
अब यहाँ थुप्रै line लागिरहनु भएको छ। अब यहाँ त वेटिङमा, अनि उता पनि त्यतिकै वेटिङमा।
Announcement for passenger Muhammad Sabud Ahmad. Traveling to Dhaka by Biman Bangladesh Airlines flight, you are requested to proceed for
अनि हाम्रो चाहिँ यो गेट number 6बाट 7:10 Qatar एयरवेजको flight हो, त्यो चाहिँ 7:10मा चेक इन हुनेछ।
Biman Bangladesh Airlines checking.
अब यहाँनिर चाहिँ यो इन्टरनेसनल एयरपोर्ट जहाँ विभिन्न जहाजहरू चाहिँ विभिन्न देशहरूको लागि तयारी अवस्थामा रहेका छन्। र यहाँनिर चाहिँ बस छ। बसले यो चाहिँ यतिखेर नेपाल एयरलाइन्सको बस आयो। बसले चाहिँ ठ्याक्कै प्लेनसम्म पिकअप गराउने, ड्रप गराउने काम गर्छ।
नेपाल एयरलाइन्स लिखल है बस में।
नेपाल एयरलाइन्सको जहाज एकदम तयारी अवस्थामा बसिरहेको छ।
ई प्लेन में आदमी के लगे चढ़ा कसिया गाड़ी है, एहिमे सब नहीं चढ़ सकैया। आइ भिनसर एलियै 9 बजे।
यतिखेर यो वेटिङ रुममा म थुप्रै प्यासेन्जरहरू विभिन्न मुलुक जानको लागि कोही तयारी अवस्थामा, कोही बस्दै हुनुहुन्छ, कोही वेटिङमा, अनि हाम्रो चाहिँ अझै आउनु बाँकी छ। त्यही भएर पनि हामीले चाहिँ अहिले चाहिँ वेटिङ रुममै म छु। यतिखेर म कतार एयरवेज मार्फत चाहिँ कतारसम्मको यात्रा, त्यसपछि ट्रान्जिट कतारमा छ र त्यसपछि फेरि हिथ्रो एयरपोर्ट युके तर्फको यात्रा रहनेछ। ल, दोहा एयरपोर्टमा आइपुगेका छौँ है। यो चाहिँ दोहा कतारको एयरपोर्टभित्र अब फ्लाइट ट्रान्जिट छ करिब 4 घन्टा। अनि त्यही अब 4 घन्टाको समय चाहिँ अब यहाँ बिताउनु पर्ने भइरहेछ। पुरै नेचुरल, आमामामा कस्तो दामी बनाएको रहेछ यार, के हो यस्तो, भित्रै जङ्गल छ त हौ है। तल आएर मान्छेहरू लरक लरक सुतिरहेछन् अझै।
कन्ट्री कोड थप्न पाए वाइफाई चल्छ है।
कोड होइन त्यो उमा त्यो फ्री वाइफाई हुन्छ नि,
अनि कोड चाहिन्छ नि त कति।
कोड होइन त्यो जोइन गर्दै जाने क्या, एक्सेस गरेर चल्छ। आमा, पुरै जङ्गल यस्तो बबाल छ। यतिखेर यो दोहाको एयरपोर्टभित्र वेटिङमा छौँ। एक्लै छु म अब युकेसम्मको यात्रामा। यतिखेर अब युके ट्रान्जिटमा अब यतिखेर स्थानीय समयको लगभग 10:30 बज्दैछ, 2 बजे मात्रै छ, 1 घन्टा अगाडि मात्रै गेट खोल्ने रहेछ।
त्यसैले अब यहाँ चाहिँ विभिन्न ठाउँमा जानको लागि टाढा टाढा अथवा विभिन्न मुलुकमा जानको लागि चाहिँ प्यासेन्जरहरू आफ्नो गन्तव्य अनि आफ्नो समय कुरेर बसिरहनु भएको छ। तपाईँलाई यो दोहा एयरपोर्टबाट यो रात्रिकालीन यहाँलाई अभिवादन छ। एकदमै यो मेरो पहिलो यात्रा युकेको, त्यसैले अत्यन्तै खुसी लागिरहेको छ। अब धेरै धेरै धन्यवाद छ हाम्रो मलाई विशेष त्यहाँसम्म जानको लागि अर्थात् त्यहाँ पुग्नको लागि अथवा त्यहाँ जाने वातावरण तय गरिदिनु हुने हाम्रो समाजसेवी आदरणीय काका हाम्रो विनोद कुमार केरुङ, उहाँ रिसिभ गर्न आउँदै हुनुहुन्छ भोलि अर्थात् बिहानको करिब 8-9 बजेसम्ममा चाहिँ ड्रप हुनेछ चाहिँ लन्डनको हिथ्रो एयरपोर्टमा। र अहिले चाहिँ म दोहामा छु है त। Thank you, धेरै धेरै धन्यवाद छ सम्पूर्णलाई। र जसले एकदमै यो शुभयात्रा भनेर यो यात्राको कामना गरिदिनु भएको छ, सबैजनाले शुभेच्छा प्रकट गरिदिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद छ। यरी यरी नोगेन तपाईँहरूको माया सद्भाव यसरी नै मिलिरहोस्। धेरै धेरै धन्यवाद छ। सेवारो।
And gentlemen, boarding will be announced with the zone numbers indicated on your boarding pass. And I invite our customers seated in bell number 1 and 2 to please proceed for boarding. Thank you. Ladies and gentlemen, this paging announcement is for 1. Kindly approach the ground staff. Thank you.
47A 40 40 यो चाहिँ लास्टै सिटमा परिएछ यसपालि भने जस्तै हो त। ओके, अहिले चाहिँ अब यो दोहाबाट हिथ्रो लन्डनतर्फको यात्राको क्रममा हामी प्लेनमा बसिसकेका छौँ।
तिन रहेका यात्री महानुभावहरू कृपया गेट नम्बर 6 तर्फ शीघ्र प्रस्थान गरिदिनुहोला। धन्यवाद।
हामी वेटिङमा जोन 3, हाम्रो जोन 3को लाइनमा हामी पर्खेर बसिरहेका छौँ। जोन 3को लाइनमा चाहिँ यतिखेर हामी बोर्डिङ पास भइसकेपछि अब भित्र चेक इन हुँदैछ।
10 फ्लाइट अब 40 मिनट।
5 अहिले चाहिँ चिसो भएको एकदमै।
चिसो भयो, त्यही भएर एकदमै टक्कसँग यहाँ चाहिँ चार्ज गर्ने ठाउँ पनि रहेछ। उनकोमा चाहिँ चार्ज गर्ने ठाउँ पनि थिएन। सो ब्याट्री सकिसकेपछि चार्ज चाहिँ चार्ज गर्छु। ल है, यतिखेर लन्डन जाँदै गर्दाको लन्डनको आकाशमाथिबाट देखिएको दृश्य, पुरै बादल बादल देखिएको छ। अनि केही केही हिउँका थुप्राहरू जस्तो, अनि अलिकति पर समुद्र जस्तो, अत्यन्तै मनमोहक रोचक आनन्दको दृश्य देखिएको छ। 28 मे आज 2026, यतिखेर 5:44 जाँदैछ। अब यो टाइम सेटिङ एकदम मिलेको छैन। 3 hour 35 minute दोहादेखि लन्डन हिथ्रो पुग्नलाई अब अझै बाँकी 3 घन्टा 34 मिनट अझै बाँकी छ भनेर भनिरहेको छ। यहाँ हेरौँ है त, यो कसरी माथि उडिरहेका छौँ, कति माथि छ र अब कति बाँकी छ भन्ने कुरा पनि यहाँबाट टक्क हेर्न सकिँदो रहेछ। तर हिजोकोमा चलेको थियो, आज यो चलेकै छैन। आज चाहिँ please wait while flight data is being accessed. ल यो एसीको चिसोले गर्दाखेरि
देखिँदैन है।
त्यस्तो फेरि भिडभाड त्यस्तो धेरै पनि नहुने रहेछ नि।
यहाँ मान्छे देखिँदैन,
हजुर,
आफ्नो काममा हुन्छ। कसले हङकङमा चाहिँ अब मान्छे प्रायः देखिन्छ है,
हो, मान्छे रोडमा पनि हिँडिराखेको हुन्छ, के हुन्छ के हुन्छ।
मान्छे प्रायः।
यहाँ चाहिँ फेरि त्यस्तो धेरै पुरै बादल कुदिरहेको छ। टक्कै हेरौँ है त, यो पछाडिपट्टिको यो।
पछाडिपट्टिको दृश्य, अब अगाडिपट्टिको दृश्य हेर्नु, यसरी जाँदैछ। त्यो चाहिँ दोहा कतारको airport.
Please switch your electronic devices and mobile phones to flight mode. And remember, smoking, including the use of lighters, matches, and e-cigarettes, is not permitted on board, including in the washroom.
अब Heathrow लन्डनतर्फको यात्राको क्रममा छौँ। बाहिरबाट उच्यालबाट देखिएको दृश्य हो, अत्यन्तै रमाइलो।
Thank you.
यहाँ टक्क अगाडिपट्टि ग्लास छ, स्क्रिन, अनि सर र अगाडि यो 200-300 जनाभन्दा बढी अट्ने